फाइनल्ली एसियाको सबैभन्दा लामो झोलुङ्गे पुल यो सुस्तामा हामी आइसकेका छौँ। हामीले बाइक लान पाएनौँ यहाँबाट, किनकि यहाँ लाइनको काम हुँदैछ भन्ने कुरा आयो, त्यसले गर्दाखेरि हामीले लान पाएनौँ। त्यही पनि हामी हिँडेरै जान्छौँ, केही छैन। हावा लाग्यो अलिअलि, तातो तातो हावा आइरह। 1700 मिटर छ होइन, 1700 मिटरको यो झोलुङ्गे पुल।
तिमीलाई पनि हिँड्ने यार, के गर्ने मैले मलाई
आए तपाईँहरूलाई म अवलोकन गराउँछु।
1571 मिटर रहेछ।
किसिम सस्पेन्सन एमएन रहेछ होइन, स्पान चाहिँ यो तपाईँलाई म ब्याक गरेर देखाउँछु।
बनाउँदै हुनुहुन्छ क्या?
यसको चाहिँ यो हो 554 मेट्रिक टन यति यति 2081, 1571 मिटर रहेछ।
जान्छ दाइ।
यो एसियाकै सबैभन्दा लामो झोलुङ्गे पुल यहाँनिर हेर्न सक्छौँ।
पहिलो
एसियाको दोस्रो हो कि?
एसियाको दोस्रो पो हो र?
नेपालको पहिलो।
त्यो दोस्रो हो,
एसियाको दोस्रो।
ए एसियाको दोस्रो, एसियाको सरी दोस्रो, एसियाको दोस्रो, नेपालको चाहिँ सबैभन्दा ठुलो लामो
सरी सरी, दोस्रो भन्नु। दुईटा बाइक थियो अस्ति।
कहाँ छ हेर न बोला त्यो।
ए दाइ, आधी घन्टाभन्दा बढी लाग्छ क्या।
1571। अब हामी कहाँ पुग्दैछौँ यो तपाईँहरूलाई म देखाइदिन्छु पुरै।
बिहानै यो घोडाको देखाउनु गएको नहिँड्नु।
यति छ।
पुलिस छ त, ट्राफिक छ,
एक किलोमिटर, 1.5 किलोमिटर रहेछ कि।
ए यहाँबाट हामी भर्खर सुरु गऱ्यौँ, भर्खर सुरुवात भयो।
बढी छ दाइ।
सुरुवातपछि हामी सस्पेन्सन यो चाहिँ कसको सहयोगमा हो यो?
केपी बाघ।
होइन, जस्तै अरू कन्ट्रीको सहयोग।
ल हेलो भन्दै,
हेलो।
हेलो, यता पनि चलिरहेछ भाइको पनि भिडियो।
ल आन्टी हेलो भन्नु। ल दाइ,
हामी नयाँ पुलमा, सरकारी नयाँ पुलमा घुम्न ल।
ल के भन्न खोज्नु आन्टी? ल
अब आन्टी यसो गर्नुपर्ने हो, नेपालको पहिलो लामो ठुलो झोलुङ्गे पुलमा अनि एसियाको यो दोस्रो लामो झोलुङ्गे पुलमा आएर
गणेशको लागि नै हो यो।
दानव पनि मान्छे छ, देवता पनि मान्छे छ।
आन्टीले अब यहाँ सबै जेठा छोराको बिहेको कुरा निस्किन्छ। अब यहाँ कुरा गर्दै गर्दै हामीले यो पुल पार गर्छौँ, यो पुल पार गर्छौँ।
ए पुलमा एउटा राम्ररी भेट्टाउनु होला नि आन्टीले।
पुल 1571 मिटर हामी हिँड्दैछौँ, देख्न सक्नुहुन्छ होइन। विशाल बेहुला मान्छे यता आउन, कुरा गर्नु पऱ्यो क्या अब।
यता हिँड्दा त भेटेला पनि गर्छ।
1571 मिटर हिँड्दा त भेटिन सक्छ।
भेट्नु त भेटेला यार, बाहुन नहुने कि।
कमरिया ललिपपमा
ए बाहुन छेत्री आजकल दाइ उयो हो कि बाहुनलाई पनि त्यही, छेत्रीलाई पनि त्यही हो कि आन्टी?
ल हेर्नुहोस् यो कति छ रहेछ सुस्ता। भिडियो धेरै लामो हुन्छ, म अहिले बिचमा गर्छु। कन्टिन्यू कति छ?
यस्तै होला नि सायद यहाँदेखि त्यहाँ।
त्यो नदी तरे जति त यो वारिजो रहेछ कि यो पुल।
पुरै सारा रहेछ यो। यो चाहिँ नारायणी नदी। नारायणी यता के भन्छ विशाल यसलाई?
अस्ति बुटोलको साथीहरूले भन्थे कि त्यसलाई
यसलाई के भन्छ? गण्डक भन्छ।
होइन दाइ, त्यसलाई सुस्ता भन्छ।
यो
सुस्ता त भयो कि खोला के?
गण्डक नहर हो। ए यो त गण्डक नारायणी।
गण्डक गण्डक होइन, नारायणी गण्डक भन्छ यसलाई। यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ फोटोसोटो खिच्दा हामी अहिले फर्किने बेला खिच्छौँ। ल यहाँ
कहाँले भाइ
पारी हाम्रो यो त बर्डरै पनि त भयो नि होइन? पारी पनि, पारी त इन्डिया त होला।
यहाँ दुईवटा बाइक ओहोरदोहोर गर्नु सक्छ भने चाहिँ आन्टी कति बलियो होला। मतलब यता पनि एउटा बाइक, यता पनि एउटा बाइक जानु मिल्छ नि।
कति टन लेखाएको थियो त्यहाँ।
दुईटा लठेर त छ माथि।
बिस्तारै।
निम दाइले अब यहाँ बिस्तारै हिँड्नुपर्छ भन्नुभएको त कारण के हो थाहा भएन, दाइलाई थाहा होला। दाइ किन बिस्तारै हिँड्नुपर्छ यसमा? यस्ताहरू चाहिँ
अब नदी
त्यही भन्दै थियो। अब ठिकै पनि हो, हामी रिक्स लिएर किन हिँड्ने भनेर हो। कति लामो लामो छ। राम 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 राम। सिद्धार्थ भाइ अगाडि, आन्टी अगाडि, गोकुल अगाडि, निमदाई विशाल मस्त तरिकाले होइन।
मुस्कुराउँदै औखु गाडी हेर्नुहोस् गाई, भट्टराई गाडी हो राम्रो कि हाम्रो औखु गाडी झुलुङ्गे पुल बन्नभन्दा पहिला मान्छे कति यहाँ वारी आउनु पर्छ।
औँखु गाडी यो घाँस जस्तो देखिन्छ हाम्रोतिर, त्यो विकासी घाँस जस्तो, तर यो सबै औँखु रहेछ।
डुङ्गामा।
ढुङ्गामा आएर उहाँ जाने माथि।
पहिला यहाँ हामी स्कुल पढ्दा दाइ होइन,
पहिला चाहिँ यहाँ यो पुल नबन्दाखेरि
पालामा पनि थियो तर हजुर केटाहरू डुङ्गामा यहाँ
डुङ्गामा वारपार गरेर पारी स्कुल जानुपर्ने देखि।
पारी हाम्रो नेपालको बस्ती छ।
ए त्यहाँ कुन बस्ती?
स्कुल नभएको हुनाले, पुल नभएको कारणले डुङ्गामा आएर
यहाँसम्म गाडी आउँथ्यो स्कुलको, अनि यहाँ त्यहाँ केटाहरू चाहिँ डुङ्गामा आउँथ्यो।
त्यो कुन बस्ती छ पारी, यो खोला पारी?
सुस्ता बस्ती हो कि हाम्रो।
सुस्ता, ए नेपालको सुस्ता। ए ठिक।
100 बिघा जमिन सुस्ता उतापट्टि।
सुस्ता।
यो त यस्तो भत्कियो जस्तो छ, यो त किन यस्तो?
10 बिघा।
यो लप्के जस्तो छ सानो है।
100 बिघा। कहाँ एक बहुत हुन्छ
त्यही गरेर छ अप एन्ड डाउन। 1.5 किलोमिटरभन्दा बढी छ। अझै हामी नारायणीको खोला माथि आयौँ।
पुरै उतै गाउँहरू पनि डुबाएर हल्ला गर्छ नि, रातभरि सुत्दैनन् गङ्गाले बढ्दाखेरि।
यस्तो हुन्छ खोला बढ्दाखेरि।
उकालो ओह्रालो उकालो ओह्रालो। बिजुलीको तार पारी टुक्कामा अँध्यारो रहेछ क्या फेरि अकाल।
दुईटा आउँदाखेरि यस्तो दुईटा हो।
अझै यस्तो 10-15वटा छ, 15-20वटै छ।
अब 15-20वटा चाहिँ ट्याक्क गर्दा गर्दै धेरै भिडियो लामो भएको हिसाबले गर्दाखेरि यो नारायणी नदीनिर आइयो बल्ल होइन। यो पुलमै छौँ हामी, पुलको आधी भाग पनि आएनौँ हामी भर्खर। यो चाहिँ अझै पनि यो नारायणीमाथि अझै पुगेको छैन पानीमाथि, किन भन्दा
125।
25% आयो होला त्यसमा। यो नारायणी चाहिँ टक्क पुल चाहिँ नेपालको पहिलो लामो पुल 1571 मिटरको छ यो। यहाँनिर यसरी नारायणी नदी, त्यहाँ डुङ्गा छ।
पौडी खेल्न जाने?
पौडी खेल्न म त खेलेको खेलै हुन्छु त्यहीँ। यत्रो छ मात्र हेर्नु यो नेपालको चाहिँ यो गङ्गा, यो नदी, यो नेपालको शान, नेपालको सम्पत्ति।
होइन,
ए यो पुल एकदम हल्लिएर पुरै के हो यो? ल पुल हल्लिएर यस्तो पुरै सारामा हामी त पुरै हल्ले हल्ले हल्लिरहेको
उहाँको अस्ति
के
पुलको हल्लिरहेको थियो।
पुरै हल्लिरहेको यसरी यो खोला नदी, खोला भन्न मिल्दैन, नदी, नेपालको एउटा ठुलो नदी मध्येको नारायणी नदी।
सबभन्दा नेपालको गहिरो नदी पनि
यही हो। यो चाहिँ यहाँबाट बगेर
सबभन्दा होइन, नारायणी आन्टी पढेको हाम्रो साथमा त्यही
यो चाहिँ यताबाट जान्छ, यो इन्डियातिरै जान्छ, फेरि जान्छ के गर्ने।
नारायणी
कमेन्ट गर्न पठाउने यो खोला यता बगेछ कि यता बगेछ।
पुल त
टुर जाँदाखेरि
मन ठुलो छ त्यो पनि।
हामी गएको थियौँ त आन्टी लास्टमा बिर्सिनु भयो, दार्जिलिङ उता उता गएको थियौँ त हामी।
गाइज अझै पनि हामी कन्टिन्यू पुलमै छौँ। पुल क्रस गर्नलाई यदि हेलो ल ल भाइहरूलाई गाइज भनिरहेको छ है। ल भाइहरूलाई पनि फ्यान भेटेँ है।
सब्सक्राइब गर्न भाइ।
सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। म सुस्ताको पुलमा छु आज, झोलुङ्गे पुलमा। यो पुल अझै हाम्रो टाइम लाग्छ, धेरै छ, भयङ्कर भयङ्कर रहेछ यो होइन। हिँड्दा हिँड्दा थाकिसक्यो, बाइक लिन दिएन। चाहिँ नि यसरी पुल हल्ने पनि रहेको छ, सस्पेन्सन पुल धचक धचक हल्लिन्छ होइन। देख्न सक्नुहुन्छ एकदम राम्रो छ। फोटो सेसन हान्न बाँकी नै छ हामीले। फेरि फोटो सेसन त अहिले आउँदाखेरि थाकिने हो यो फोटो खिच्ने बेला। यहाँ आएपछि त फोटो सेसन हान्ने गहिरो यस्तो चाहिँ छ यो। यहाँ पौडी खेलेर कोही तर्न सक्छ होला कि?
सक्दैन।
थाहा
उहाँ त्यो
जति फराकिलो हुँदै गएर कहाँ कहाँ नोक्सान त गरिरहेको छ नि।
यो त पुरा समुद्रमा मिस्यो नि यो पानी।
हाम्रो बाबुले सक्छ कि यसमा पौडी खेलेर
आन्टी बिस्तारै ल, आन्टीलाई भन्छ आफै लडिन्छ र।
आफै लड्ने।
यस्तै हुन्छ गाइस होइन, जान्ने पल्ट्यो भने ठुलो मान्छेलाई सिकायो भने आफै परिन्छ।
कहिले काहीँ होइन, सिकाउनु राम्रो कुरा हो, तर कहिले काहीँ त्यसरी पर्नु पनि अब के गर्नु सकिन्छ र होइन, हुन्छ त्यस्तो। भाइले सुस्ता हेर्न आइएछ दुई भाइ दाजुभाइ होइन। तर यहाँ चाहिँ यो ल के हो यो त डेन्जर रहेछ झोलुङ्गे पुलमा यार। कपडा ल ल यस्तो भयो यार।
गाइस कपडा पुवाल पऱ्यो नि, चिटर अस्ति किनेको होइन, अर्को अस्ति किनेको त खतरा खान्छ फेरि।
चिटर अस्ति किनेको त होइन, अर्को हो त्यो त खतरा फेरि, त्यो इमर्जेन्सीमा लाउने हो त्यो।
यहाँ पनि हेर्नु
यहाँ पनि ठिकै छ, त्यसो भए चिनेरै हो। अझै यार यत्रो कट्न बाँकी छ यार, यो खत्रै हो क्या, तर खत्रै हो क्या।
कस्तो आनन्द आएको होइन।
मजा आइरहेछ हिँड्नलाई पनि। भिडियो धेरै लामो हुन्छ, म दुईवटा गरेर हालिदिन्छु काटेर। हेर्नुहोस् 1571 मिटरमा खोला नदी देखाइदिन्छु अब। ल यो नहरै हेरेको राम्रो छ। नहर त के नदी, नदी नारायणी। त्यसरी चाहिँ मान्छे आवतजावत गर्ने एउटा विकल्पको रूपमा पनि यो झोलुङ्गे पुल रहेको छ। यहाँ पारि हाम्रो नेपालको 100 बिघा जग्गा भएको सुस्तामा यहाँका सर्वसाधारणहरूलाई आवतजात गर्नको लागि पनि यो झोलुङ्गे पुल निर्माण गरिएको। बाइक यसरी लिएर आउँछन् फेरि यहाँ न हेलमेट हुन्छ न केही हुन्छ। हाम्रो त्यस्तो च्याप्प समाइदिन्छ यार, हेलमेट नलाए यहाँ मतलबै हुँदैन। यस्तो आनन्द छ। यसरी हामी आइरहेछौँ। हिँड्दै हाम्रो त हेलमेट नलाए त समाइहाल्छ नि, ट्राफिकले काटिहाल्छ, चिट काट्छ होइन, तिनजना बसेर चिट काट्छ। यता मतलबै छैन क्या। तर हाम्रो मैले गनेन नि, तिन चारवटा चारजना बसे नि त्यस्तो हुन्छ होइन। तर अचम्म कस्तो भने नेपालकै एरिया भए पनि होइन, अनि यो नेपालकै उस भए पनि तर रहनसहन बसाइ त्यहाँको कल्चर चाहिँ पुरै इन्डियन छ क्या, त्यस्तो छ यो सुस्तामा। गाडीहरूको दिएको खुल्ला सिमाना भयो, खुल्ला सिमाना भएको कारणले गर्दाखेरि त्यस्तो समस्याहरू देखिरहेको छ। नेपालको भारतसँगको खुल्ला सिमानाको कारणले गर्दाखेरि यस्ता किसिमकाहरू समस्या र यहाँको कल्चर रहनसहन सबै भारतीय उसमा गइसकेको देख्न सकिन्छ र हामीले बुझि पनि रहेछौँ। यो सब नेपालको एक किसिमको अस्तित्व हराइराखेको देख्न सक्छौँ। यहाँको पोलिसी, यहाँको चाहिँ नीति, यहाँको कानुन, यो बाहिर पछाडिको यो पारिपट्टि, यो जुन पारिपट्टि छ, पारिपट्टिको यो मान्छेहरूको रहनसहन र त्यहाँको सर्भाइभ गर्ने तरिका चाहिँ ठ्याक्कै फरक छ, इन्डियाको स्टाइलमा छ। जस्ट एउटा भूमि नेपालको भएको कारणले गर्दाखेरि मात्रै त्यो किसिमको होइन भने सबै यो खुल्ला सिमाना हुन्छ पछाडिपट्टि केही छैन। त्यहाँबाट सामान्य खरिद, सामान्य कुराहरू, आवश्यकताका कुराहरू पनि त्यहाँबाट उतैबाट खरिदेर ल्याउने छ। यहाँ यसरी यत्रो पुल निर्माण छ। यो कसको सहयोगमा बनेको मलाई थाहा छैन, यो पक्कै पनि नेपालको मात्रै त होइन होला, यो नेपाल भारत या समथिङ कसको सहयोगमा यो पुल निर्माण भएको छ। यसले धेरै सहज बनाएको छ। यहाँ पुलमा आउँदा न हेलमेट छ न केही छ, यसो घचक्क भयो भने टाउको फोरिन्छ, यस्तो किसिमको समस्याहरू छ। तर त्यो पानीको पुरै आवाज आइरह, मेरो आवाज नआउन पनि सक्छ, मिलाएर बुझ्नु होला। म यो रिक्स छ, मोबाइल ठ्याक्क झऱ्यो भने गयो।
पानीमा एक हेरिरहनु, हेर्नु न त्यो होइन, मलाई प्लेन जस्तो हेरेको थियो। दाइ चाबी त खस्यो तल, चाबी तल खस्यो। हो र खस्यो हो, बल्ल एक सालसम्म खोल्नु
यो पानी ल यहाँको पानी देखाइदिन्छु, यस्तो बगिरहेको छ।
एउटा दुइटा फोटो पनि हान्नु नि।
अहिले आउँदाखेरि चाहिँ म भिडियो बनाइराखु,
क्लाउड हेर्नु सर र यस्तो मजाको।
क्लाउड ल यस्तो दामी क्लाउड देखिरहेको छ। टक्क पानी है, टक्क चाहिँ पानी। भाइले डान्स गर्दै चिलमा। ल ल होइन, अहिले आउँदा फोटो खिच्दै आउँला। अहिले चाहिँ म यो भिडियो कम्प्लिट देखाइदिन्छु कि। नेपालको सुस्ता फिर्ता ल्याऊ होइन। अनि
तपाईँले पुल हिँडेको देख्नुभयो?
पुल हिँडेको त तल पानीमा हेर्दाखेरि त्यस्तो देखियो होला। त्यसरी लिपुलेख, लिम्पुवा धारा, महाकाली, सुस्ता, नेपालका यी जमिनहरू फिर्ता ल्याउनुपर्छ भन्दै भाइ डान्स गरिरहन्, आन्दोलन गर्दै हिँडिरहन्। इन्डियाले हाम्रो त्यो फिर्ता दिनुपर्छ। त्यहाँ भएका यिनी गण्डक नहरका सम्झौताहरू अनि 100 वर्ष सम्झौताहरू कम्प्लिट भइसक्दा पनि हामीलाई फिर्ता दिएको अवस्था छैन। यो भन्दै गर्दा राजनीतिक हिसाबमा जाला, तर यो देख्दाखेरि राजनीतिक हिसाबमा जाला, तर देख्दाखेरि चाहिँ यस्तो मजाको छ है, दुःख लाग्छ। के गर्नु, जिन्दगानी डर पनि छ यहाँ। ऊ दाउरा बगाएर त्यो छ, डेन्जर छ, डेन्जर। अब यता पारिपट्टि नेपालकै एरिया हो यो जग्गा चाहिँ। त्यो पछाडि जङ्गल चाहिँ के हो? राष्ट्रिय निकुञ्ज हो?
कुन
पारिको कि इन्डिया हो त्यो? नेपालै हो?
खासमा नेपालको यो राष्ट्रिय निकुञ्ज हुनुपर्ने होइन, तर सुस्ताले इन्डियाले आफ्नो लिइसक्यो कि कब्जा गरिसक्यो।
अँ त्यही त, कब्जा गरेर सुस्ता फिर्ता ल्याऊ।
त्यही पाहाड त हो त्यो, कब्जा गरेको भने यही त हो नि। हाम्रोबाट देखिने पाहाड त्यही हो कि फिर्ता लिएको भएर, हल्का फिर्ता लिएको भएर पुल बनाउनु भएको। त्यो पनि इन्डियाले अलिअलि कमिसन।
भारत सहयोग होला।
त्यो पिलरले गर्दा हेर न पानीको बेसी बिचबाट कति छुट्टै देखिएछ होइन, बिच छुट्टै छ।
अँ यस्तो देख्दाखेरि एकदमै दुःख लाग्छ। नेपालको भूमि जुन भारतले चाहिँ अतिक्रमण गरेको छ,
म चाहिँ रामनगर कलेजको पारी हो, पार गर्न सकेको छैन। हो र? सानमा
नेपालका चाहिँ लिम्पुवा धारा, हजुर,
कति लाग्छ होला यार? भिडियो बनाउँदा 4 दिन लाग्छ।
नेपालका लिम्पुवा धारा अनि लिपुलेख र यहाँको यो सुस्ता सबै चाहिँ फिर्ता आउनुपर्छ है।
हेलो, ल राम्रो भाग्यमानी भयो म सुस्तातिर। यसरी
यसरी सुरुवात गर्छौँ।
सुस्ता पुलमा एसियाकै दोस्रो ठुलो
भन्दा चित्त दुख्न पनि सक्छ र कुरा नगरौँ। हामी यहाँ अवलोकन गर्दै गर्दा आफ्नो मन थाम्न सकेका छैनौँ। हामी नेपालकै भूमिमा जाँदैछौँ, तर यहाँको रहनसहन र यहाँका मान्छेहरूको एक किसिमको कल्चर हेर्दाखेरि सबै इन्डियन एउटा भारतीय छ। त्यो किसिमले गर्दाखेरि हामी यो भन्न बाध्य छौँ। यो भारतले जति पनि नेपालको चाहिँ जमिनहरू अतिक्रमण गरेको छ, लिम्पुवा धारा, लिपुलेख अनि महाकाली सन्धिका कुरा, महाकाली र यहाँ अहिले सुस्तामा आउँदै गर्दा सुस्ता, यो चाहिँ हुन्छ भने र मिल्छ भने हाम्रो तर्फबाट, व्यक्तिगत तर्फबाट के आग्रह गर्न चाहन्छु भने भारतीय सरकारलाई यो नेपालको भूमि फिर्ता गरिदेऊ। यो भूमिमा हामी अवलोकन गर्दै गर्दा हामी मन थाम्न सकेनौँ। यदि भएन भने र नेपालीहरूले यो फिर्ता लिने केही त्यो किसिमको पहल गर्न खोजे भने त्यसको लागि विशाल र म चाहिँ तत्पर हाम्रो देशको लागि ज्यान नै बलिदान दिन तयार छौँ।
पहल गर्न भने सधैँ तत्पर
देशले रगत मागे होइन, एउटा गीत के हो,
गर्दा गर्दा कति आइयो के गीत गाउने?
देशले रगत मागे मलाई बलि चढाउनु रुदिनन् मेरी आमा, ऊ नेपालकी छोरी उनी नेपाली छोरी भन्ने गीत छ।
रगत।
हाम्रो मम्मी पनि साथमा हुनुहुन्छ। मम्मीले पनि के हुन्छ भने देशको निम्ति राष्ट्रको निम्ति लड, तिमीहरू देशको निम्ति रगत बगाऊ, देश भनेको मातृभूमि भनेको तिमीहरूको आमा जस्तो हो भन्नुभएको छ। त्यसैले हामी यहाँ आउँदाखेरि एकदमै चाहिँ यहाँ नेपालको उसमा चाहिँ इन्डियाको झन्डा फरफराइरहेको छ। ल यिनीहरूले झन्डामा खिच्न पाउनु अधिकारको कुरा हो, ठिक छ, खिच्न पाइन्छ, तर नेपालको झन्डा फरफराउने ठाउँ हो यो, नेपालको झन्डा गर्ने ठाउँ हो। इन्डियाको झन्डाले फोटो खिचिरहेछन्, मलाई दुःख लागिरहेछ, भाइ नाचिरहेछ। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा, ऊ नेपालकी
कहिले सिकेको हो?
देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा ऊ नेपाल छोरी।
यस्तो गराउनु पर्छ नि पारीबाट आएर यसरी बाइक लिँदै आउनु पर्ने त। मिल्छ।
ल यही गीत गाउँदै म यहाँ देखाइरहेको छु।
किन नमिल्ने? अनि उता त रोक्ने कुरा भएन, नेपाली टाढा पर्छ कि होइन?
विशाल के छ अरू तिम्रो भनाइ भन। आऊ।
ठिकै छ, यस्तो एकदम खुसी लागेको छ, रमाइलो लागेको छ। फर्स्ट टाइम आएको म चाहिँ।
म पनि फर्स्ट टाइम हो।
हाम्रो घरबाट चाहिँ नजिकै पर्छ, त्यही पनि फर्स्ट टाइम हो। अब यो एसियाको दोस्रो ठुलो झोलुङ्गे पुल, अनि यसको लम्बाइ 1700 मिटर।
यो विशेषतः यो सुस्ताको एसियाकै दोस्रो ठुलो र नेपालको 1700 1571 रहेछ।
अलिकति बढाएर केही
ठिक छ, हाम्रै हो बडाम। यो झोलुङ्गे पुल अवलोकन गर्ने एउटा अवसर जुटाइदिनु भएकोमा हाम्रो विशाल राज तिवारीजीलाई र हाम्रो प्रिय भाइ सिद्धार्थलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण टिमलाई
र त्यसमा साथसाथै हाम्रो प्र्याङ्क टोली, हाम्रो गोकुल भाइ अनि त्यसपछि निम दाई सबैलाई विशेष आग्रह गर्दै, अनि साथमा आन्टी पनि आउनुभयो, आन्टीलाई पनि हाम्रो टिममा जोइन गर्दै आन्टीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पौडिन जाने पनि फाइदा छैन कि अहिले। फाइदा छैन यहाँ पौडिन जाने।
अब पुल अब अलिकति बाँकी छ, यो म पुलको भिडियो सबै हालिदिन्छु।
ढुङ्गाबाट जान्छ है।
अँ।
अब यस्तो बेला झुकेर आएन त कति मऱ्यो होला पहिला पहिला यहाँ।
बेसानी सक्दा सक्दा सक्ने जस्ता गए, नसक्ने जस्ता अशिक्षित छन्। कहाँ पढ्ने?
यो भने त्यो ढुक्क
कुरो त्यस्तो छ।
हाम्रो क्लासमा एउटा लम्बु भन्ने थियो साथी, यतैको थियो कि।
भयो नि। अब ढुङ्गाको भेल्यु घट्यो अब।
सिद्धार्थ भाइको क्लासमा एकजना साथी लम्बु भन्ने थियो अरे, उनी चाहिँ यतैका थिए अरे भन्ने कुरा आयो होइन।
यहाँ आएपछि ठुलै बस्ती रहेछ, नेपाली जस्तो घर छ।
ल यहाँ बाइक आइसक्यो, अब यहाँ हेलमेट पनि छैन होला के छैन होला, मतलबै हुन्न यार यिनीहरूले। हाम्रोतिर त चिज काटिहाल्छ नि यार। युपीको गाडी चल्छ नि, सब युपीको गाडी, नम्बर प्लेट छैन, केही छैन। तर नेपालको भूमि।
यो गाडी छ नि, त्यो 20-30 हजारमा पाइन्छ।
अनि
अनि किन्न त लाग्छ नि यार। हाम्रो अस्ति म गणेश अनि साथीहरू आउँदाखेरि
यो डुङ्गा यसरी सर्लाख चाहिँ,
बहुत ठुलो रहेछ यार।
डुङ्गा यसरी ठुलो डुङ्गा रहेछ।
सर्छ नि हल्नु हुन्छ नि त।
यो ठुलो स्टिमर चढिहाल्छ।
कहाँ हातले चलाएको
यो तल होइन नि त,
त्यो त मोटरले होला चलाउने कि के हो?
यो बोटमा चलाउनु खोलेको बोट।
माथि हो कि ल।
यो त रियल जस्तो हो।
केपी बाको पानी जहाज हो,
पहिला पहिला मिरिमे चल्ने यही त हो।
केपी बाको पानी जहाज हो यो,
तपाईँले यताको पनि सिक्नु नि त, यहाँ बनाउँदै गरेको।
केपी बाको पानी जहाज। ए यहाँ यता यस्तो रिक्स ल्याएर एउटा चाहिँ काम भइरहेको छ यहाँनिर बिजुलीको।
हावाका यहाँको बिजुली काम भइरहेको।
यहाँहरूलाई पनि हामी सल्युट गर्न चाहन्छौँ, आफ्नो ज्यानको बाजी राखेर काम गर्नुभएको छ है। ल तपाईँको साहस र तपाईँको हिम्मतलाई हामी सल्युट गर्छौँ।
युट्युबमा आउँछ धन्यवाद।
मलाई
एकदम युट्युबमा आउँछ, युट्युबमा आउँछ। ल तपाईँहरूको साहस र सुरक्षित तरिकाले काम गर्नुहोस् है।
नेपालको पानी जहाज
नेपालको पानी जहाज यो।
पहिलो केपी ओलीले ल्याएको।
ल यसरी हामी आइसक्यौँ।
यो त बगाएर यार छोपेर राखेको जस्तो देखिएको छ यार।
अब यो ट्याक्क पुल क्रस गरियो।
गङ्गाको बगाएर यहाँ छोपेर
यो भाइहरूले यतिको यतिको आफ्नो रिस्क लिएर यसरी काम गरिरहेका छन्।
कुन त
यिनीहरूको साहस, यिनीहरूको यो हिम्मतलाई हामी कदर गर्छौँ। ल आफू सुरक्षित भएर काम गर, तिमीहरूको लागि सल्युट छ। ल यसरी काम भइरहेछ, सेफ्टी त बनाइरहेछन् तर
यो पुरै बगाएर आएछ नि त बढेको बेला त।
यो उताबाट छोडिदिनु, बेस पुरै छोडिदिएपछि लगाइहाल्छ नि।
हामी आइसक्यौँ। पुल यति हो, अब यहीँसम्म छ।
यति गरेर कमाइयो।
अनि त्यो 1-1.5 किलोमिटरभन्दा बढी छ,
म त उतै हो नि, यहीँ भइसकेको छ अब।
यतिसम्म आइयो सुस्ता।
एउटै साइडबाट जानु।
फाइनल्ली अघि सिद्धार्थको च्यातिदियो,
ए
सिद्धार्थको ऊ पनि आउटर पनि च्यातिदियो।
बिल्डर रिङ आयो क्या?
लाइफ ज्याकेटहरू सबै छ।
त्यो बाइक हिँड्दाखेरि हल्लिने रहेछ क्या।
गर्मी छ है बढी यार।
यता इन्डियातिर भइहाल्यो।
इन्डियातिर गर्मी नभए नेपालै हो।
यो नेपाल हो कि
यो उखुबारी सबै सही।
हाम्रो नेपाल।
भनेपछि
के हो यहाँ झ्याप के हो? ल यहाँ यसरी ल्याउनु भएको के हो?
किलो किलो गणिया मा धुवा धुवा मारा।
झ्याप गरेर त्यहाँ खाएर दिन दाडे गयो त्यो। अन्त यस्तो यस्तो राखेको रहेछ कि योहरू। ल फाइनल्ली हामी पुल क्रस गरिसक्यौँ, टक्कै अर्को साइडतिर आइसक्यौँ हामी। ए फाइनली यता आइयो। ल
यहाँ पनि बहुत ज्यादै पैसा।
त्यसमा जति बनाएको त्यसको डबल बनाउनुपर्छ।
ल
त्रिवेणी महेशपुरा सुस्ता,
ल सकियो आन्टी। महेशपुर।
महेशपुर
महेश
त्यहाँ त्यही लेखेछ
महेशपुर।
Trial bridge type suspension MN भयो, यस्तो यस्तो भयो।
महेशपुर त यता भयो।
यो यसको Ministry of Urban Development Government नेपालको मात्रै रहेछ उसले बनाएको, यो कुनैको सहयोग रहन्छ अरू। नेपाल आफैले लगानी गरेको रहेछ यो,
बाढी जान्छ त्यहाँ।
नेपालको आफ्नै लगानी रहेछ, अरू कसैको हुन्छ। यो सुस्ता यो इन्डियाले कब्जा गरेको जग्गा अहिले पछिल्लो क्रममा नक्सामा हालेको छ। नेपालको ठुलो नक्सामा सबै यो भूमि पनि आएको छ।
नेपालले बनाएको रहेछ।
नेपालले मात्रै रहेछ, नेपालको मात्रै लगानी रहेछ। ल राम्रो छ ल।
म त इन्डिया।